हेलो गाइस, नमस्ते। रमा ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ है। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु है। मेरो च्यानलमा नयाँ हुनुहुन्छ यदि भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला है। यदि ठिक लाग्छ, अब यो मैले जान्न पर्ने भिडियोहरू यस मार्फत पाउँछु, मैले यो च्यानल मार्फत पाउँछु भने जस्तो हजुरलाई लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ आज विशेष गरी जति पनि रोमानियामा हुनुहुन्छ अथवा काम चेन्ज गर्ने तयारीमा हुनुहुन्छ अथवा काम चेन्ज गर्न भनेर कम्पनी छोडेर बस्नु भएको छ है, उहाँहरूको लागि चाहिँ एउटा सानो जानकारी मैले पाएको अनुसार, मैले बुझेको अनुसार त्यो जानकारी दिन खोजेको है। प्लिज तपाईँहरू यदि छोडिसक्नु भएको छ, रिलिज नलिकन यदि छोडिसक्नु भएको छ भने त उहाँहरूलाई मैले के भन्न सक्छु र होइन। कोसिस गर्नु राम्रो ठाउँमा अब अथवा राम्रो एजेन्सी समाउनु। रोमानियामा जस्तो राम्रो राम्रो एजेन्सीहरू पनि छन् जसले काम लगाइदिन्छन्। अब रिलिज लिगल हुनुभयो भने पनि राम्रोसँग बुझेर है, राम्रो एजेन्टलाई समातेर इलिगल हुनुहोला, राम्रोसँग राम्रो कम्पनीमा पर्नुहोला। म चाहिँ हजुरहरूलाई के जानकारी गराउन चाहन्छु भने यदि हजुरहरू साथीभाइको लैलैमा लागेर अथवा आफ्नो आफन्त हुनुहुन्छ नि त, साथीभाइ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ नि त, भइन्छ। अब विदेशमा आएपछि आफ्नो आफन्तहरू नहुने भन्ने त कुरै हुँदैन। आफन्तहरू अब प्राय अहिले खाडी मुलुक गल्फ कन्ट्रीभन्दा रोमानिया धेरै मान्छेहरू आउनुभएको छ। झन् पछिल्लो समयमा त धेरै मान्छेहरू आउनुभएको छ है। अब जस्तै अब हामी यहाँ बसेको ठाउँमा पनि पहिला खासै नेपालीहरू भेटिन्थेन भनेदेखि अहिले मार्केट जाँदाखेरि पनि जता पनि नेपालीहरू दिदीभाइ दाजुबहिनीहरू भेट हुन्छ उहाँहरूसँग है, भेट भइन्छ। त्यो भएको भएर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू साथीभाइहरू हुनुहुन्छ। उहाँहरूको लैलैमा लागेर चाहिँ अथवा आफ्नो डकुमेन्ट हातमा नभइकन चाहिँ काम आफ्नो गरिरहेको कामलाई चाहिँ नछोड्नु होला भन्न चाहन्छु म चाहिँ। किनकि कति त्यस्तो भइरहेको छ कि अहिले 50% मान्छेहरू इलिगल हुनुभएको छ, धेरै गाह्रो छ अहिले। अब दुःखद घटना पनि देख्नु भएन, सुन्नुभयो होला सायद न्युज च्यानलहरूबाट है। दुईजना लेडिजहरू होटेलमा उहाँहरूको निधन भयो होटेल आगलागीमा। सायद त्यो होटेल पनि इलिगल छ अरे भन्ने सुन्नमा आएको छ, इलिगल थियो अरे होइन। उहाँहरू अझ एकजना बहिनी त भर्खर 6 महिना मात्रै भएको रहेछ। कति सपनाहरू बोकेर आएको हुन्छौँ हामी है, यस्तो गर्छु उस्तो गर्छु। अब खास चाहिँ म चाहिँ यो रिलिजको विषयमा भन्न खोजेको हजुरहरूलाई। रिलिज चाहिँ हजुरहरू रिलिज पेपर आफ्नो हातमा नपरुन्जेलसम्म कस्तो पेपर दिन्छ होइन कम्पनीले, राम्रो पेपर नभइकन कम्पनी चट्ट नछोड्नु होला भन्न चाहन्छु म चाहिँ। किनभने धेरैजना इलिगल हुनुभएको छ, इलिगल भएर बस्नुभएको छ, उहाँलाई कति गाह्रो भयो होला होइन, कति गाह्रो भइरहेछ होला। अनि यहाँको साथीहरू जानुभएको थियो कि अस्ति भर्खर बुखारेस्टतिर जानुभएको थियो, उहाँहरूले बाटोमा भेट्दाखेरि धेरै मान्छेहरू के अब काम छोडेर बसेको इलिगल भएर बस्नुमा धेरै भेट्नुभएछ। चेकिङ पनि यस्तो कडाइ भएको छ अरे है। पहिला पहिला खासै बसहरूमा के अरे बसहरूमा मेट्रोहरूमा खासै चेकिङ हुन्थेन अरे, अहिले धेरै चेकिङ भएको छ अरे है। झन् त्यो दुःखद घटनाले गर्दाखेरि पनि होला। अनि त्यही माथि इलिगल धेरै मान्छेहरू इलिगल हुनुहुन्छ, उहाँहरूको लागि पनि होला सायद धेरै कडाइ चेकिङ भइरहेको छ अरे भन्ने सुनेको छु। यदि तपाईँहरू कम्पनी चेन्ज गर्दै हुनुहुन्छ ल कम्पनीले म पेपर दिन्छु भन्यो भने जुन कम्पनीमा हजुरहरू जाने कोसिस गरिरहनु भएको छ, जाने सोचमा हुनुहुन्छ, त्यो कम्पनीमा पहिला कन्फर्म गरेर होइन कामदार साँच्चीकै चाहिएको हो भनेदेखि उहाँले रिस्क लिनुहुन्छ, म डकुमेन्टहरू बनाइदिन्छु भन्नुभयो भनेदेखि यताबाट आफूले बोसहरूसँग कुरा गर्नु होइन, कुरा गरेर कतिको रिलिज दिन्छ त्यो पनि सोध्नु होइन। 61को रिलिज चाहिँ एकदमै नराम्रो रे, त्यो चाहिँ काम पाउने नामुमकिन भन्छन् नि, काम पाउनलाई गाह्रो त्यो चाहिँ, त्यो भन्ने सुनेको छु होइन। अनि 55को 55 बीको चाहिँ एकदमै राम्रो रे, सबैभन्दा राम्रो भनेको 55 बीको रे भन्ने सुनेको छु है। अनि 53को 51को त्यस्तो पनि हुँदो रहेछ रिलिज है। मेरो एकजना बहिनीले चाहिँ अस्ति भर्खरै काम चेन्ज गर्छु भनेर रिलिज माग्दाखेरि 53को रिलिज दिएको छ अरे भन्ने सुनेको छु मैले। अब त्यो चाहिँ काम चाहिँ पाइसकेको छ कि छैन सोधेको छैन मैले, 2-4 दिन अगाडि सोद्धासम्म चाहिँ काम पाएको छैन भनेर भनिरहेको थियो है। अनि त्यो चाहिँ मैले चाहिँ त्यही भन्न चाहन्छु कि अब कुनै कम्पनीहरूले चाहिँ कस्तो गरिदिन्छ अरे भनेदेखि मान्छे चाहिएछ भनेदेखि पहिल्यै डकुमेन्टहरू मगाएर वर्क पर्मिट पहिला निकालेर बल्ल अनि बोलाउँछ अरे। अनि यताबाट रिलिज लिएर गएपछि अनि तुरुन्तै काम गर्न पाइयो नि त, वर्क पर्मिट हातमा भयो भने त सजिलो भयो नि त, उनीहरूलाई पनि काम लाउनलाई पनि कम्पनीलाई पनि सजिलो भयो, हामीलाई पनि एकदम ढुक्क भयो नि त। अनि त्यस्तो हुन्छ अरे भन्ने पनि सुनेको छु। तपाईँहरूले चाहिँ त्यही विषयमा चाहिँ एकदम राम्रोसँग बुझेर बिना रिलिजको चाहिँ काम नछोड्नु होला भनेर आग्रह गर्छु, बिन्ती पनि गर्छु म है।
किनभने हामी धेरैजना सपना बोकेर आएको हुन्छ। अब अरूको राम्रो देख्दाखेरि त ओहो मेरो नि यस्तो भइदिए हुन्थ्यो जस्तो त लाग्छ नि, कसलाई लाग्दैन र है। राम्रो होस्, मेरो पनि स्यालेरी राम्रो होस्, मैले यति नै दुःख गरेको छु, यति नै दुःख अर्को कम्पनीमा गर्दाखेरि यति राम्रो हुँदो रहेछ भनेर धेरै पैसाको 1000 1200 1500को डिफ्रेन्ट हुँदो रहेछ भने त मलाई पनि त लाग्छ नि त, ओहो म पनि यस्तै कम्पनीमा परेको भए हुन्थ्यो, अथवा रिलिज दिएपछि त्यही कम्पनीमा जान हुन्थ्यो, त्यो कम्पनीमा आवश्यकता छ भने, कर्मचारी आवश्यकता छ भने म पनि त्यही कम्पनीमा जान्थेँ भन्ने सोच त सबैको हुन्छ क्या, मेरो पनि हुन्छ, हजुरहरूको पनि हुन्छ, जो कोहीको पनि हुन्छ। तर त्यो भयो भन्दैमा अब आफूले गरिरहेको कामलाई चाहिँ चट्टै छोडेर चाहिँ नहिँड्नु होला। अब त्यही भन्न चाहन्छु साथीहरूले, ल म काम लगाइदिन्छु, ल आऊ न त भनेको भरमा चाहिँ तपाईँहरू कम्पनी छोडेर चाहिँ ननिस्किनु होला, बिन्ती गर्छु यो चाहिँ म है। धेरै इलिगल भएको कारणले गर्दाखेरि यति चाहिँ प्लिज बुझेर मात्रै कम्पनी छोड्नु होला। राम्रो नराम्रो आफ्नो कन्ट्याक्ट सक्नु होला। कन्ट्याक्ट सकेपछि चाहिँ कम्पनीले रिलिज दिनै पर्छ अरे भन्ने सुनेको छु। अब त्यो चाहिँ थाहा छैन, मैले पनि मेरो पनि सोच चाहिँ हो, राम्रो ठाउँ पायो भने चाहिँ मैले पनि रिलिज माग्छु कम्पनीको कन्ट्याक्ट सकेपछि भन्ने सुनेको छु। अनि यो विषयमा चाहिँ म हजुरहरू कति जान्ने हुनुहुन्छ नि त, मभन्दा धेरै जान्ने हुनुहुन्छ, म त भर्खरै आएको, मलाई खासै त्यस्तो यो विषयमा केही पनि थाहा छैन। मैले जति जाने त्यति मात्रै मैले हजुरहरूलाई सेयर गर्न खोजेको है। अझै मभन्दा अझै नजान्ने म जतिको अरू पनि हुनुहुन्छ नि त, जस्तै भर्खर 2-4 महिना आएको यो कम्पनीको विषयमा कस्तो कम्पनी राम्रो कस्तो नराम्रो, कुन कम्पनीमा आउँदा राम्रो, कुन रिलिज राम्रो कुन रिलिज नराम्रो, अब हुन्छ नि त त्यस्तो कतिपय थाहा हुँदैन कि, थाहा थिएन मलाई पनि, म नि यहाँ आएर थाहा भएको हो। मलाई यदि थाहा भएको भए यो तुर्की कम्पनी भन्ने थाहा भएको भए, यस्तो हुन्छ भन्ने थाहा भएको भए म यहाँ आउँदै नै आउँथिनँ। मैले वहीँ मेन पावरमै क्यान्सल गरेर अर्को कम्पनी लगाउन लाउँथेँ होइन। त्यो भएको भएर त्यस्तै मलाई जस्तै थाहा नहुने धेरै हुनुहुन्छ होला सायद होइन, त्यो उहाँहरूको लागि चाहिँ सपोर्टेड हुन्छ यो। त्यो भएको भएर मैले चाहिँ हजुरहरूलाई चाहिँ बिना रिलिज चाहिँ कम्पनी नछोड्नु होला भन्न चाहन्छु कि कम्पनी चाहिँ प्लिज छोड्दै नछोड्नु होला। कन्ट्याक्ट सकेपछि चाहिँ उहाँहरूले रिलिज दिनुहुन्छ होला। रिलिज माग्यो भनेदेखि मैले पनि कोसिस गर्ने छु, म पनि कोसिसमै छु त्यसको होइन, कन्ट्याक्ट सक्ने कोसिसमा छु। कन्ट्याक्ट सकेपछि म नि कुरा गर्छु। अनि म चाहिँ हजुरहरूलाई के भन्न खोजेको भनेदेखि कमेन्ट गरिदिनु होला। यदि मेरो सोच चाहिँ के छ भने 2 वर्षको कन्ट्याक्ट सकेपछि रिलिज माग्छु भन्ने सोच छ। तर कस्तो भनेदेखि कन्ट्याक्ट सकिनुभन्दा अगाडि जस्तै अब हाम्रो टिआरसी रिन्यू गर्नुभन्दा अगाडि नै हाम्रो कन्ट्याक्ट पेपरमा साइन गराउँछ होला होइन। के गर्ने त त्यसमा? अब कन्ट्याक्ट पेपरमा साइन गराउँदा कन्ट्याक्ट पेपरमा साइन हामीले गर्ने कि अथवा मलाई होइन म रिलिज लिने हो, म अहिले साइन गर्दिनँ भन्ने कि, अब म साइन गर्दिनँ भन्दाखेरि फेरि टिआरसी रिन्यू गरिदिँदैन कि के गरिदिन्छ, के हुन्छ यसको विषयमा चाहिँ प्लिज तपाईँहरू कसैलाई थाहा छ यो विषयमा हजुरहरूले अनुभव छ भने चाहिँ प्लिज मलाई कमेन्ट गरिदिनु होला है। म चाहिँ यही सोचमा छु कि अब यदि मैले रिलिज त मागौँला अथवा त्योभन्दा कन्ट्याक्ट सकिनुभन्दा अगाडि नै हाम्रो टिआरसी रिन्यू गर्नुपर्ने हुन्छ। टिआरसी रिन्यू गर्न जानुभन्दा अगाडि नै, फिङ्गर गर्न जानुभन्दा अगाडि नै हामीलाई कन्ट्याक्टमा साइन गर्न लिएर आयो भने त हामीले साइन त गर्नुपर्ने हुन्छ। अनि यो विषयमा चाहिँ के गर्ने, कन्ट्याक्ट साइन गर्ने कि अथवा 2 वर्ष पुगिसकेपछि फेरि कन्ट्याक्ट गराउँदैन कि के छ यसको सिस्टम? प्लिज यति चाहिँ मलाई भनिदिनु होला है, कमेन्ट गरिदिनु होला।